रात्रिकालीन नमस्कार स्वीकार्नुहोस्। वर्षौंपछिको तपस्या पुरा भएको यो खुसीको पल यहाँहरू सामु बाँड्न पाउँदा म अत्यन्तै खुसी भएको छु। म को हुँ? मेरो नाम भीम गुरुङ हो, तर म त्यो होइन जो केवल नामले मात्र सीमित छ। म त्यो व्यक्ति हुँ जो हर सम्भव अरूको निम्ति आफ्नो सकारात्मक विचार र धारणा व्यक्त गर्दछ। म त्यो व्यक्ति हुँ जो हरेक तरिकाबाट समुदायका प्रत्येक व्यक्तिलाई एउटा सिङ्गो मालामा जोड्ने प्रयास गर्दछ। म त्यो व्यक्ति हुँ जो हरेक पिँढीका व्यक्तिहरूलाई परम्परागत दृष्टिकोण र समकालीन दृष्टिकोणलाई एउटै धार बनाएर जोड्ने प्रयास गर्दछ। म त्यो व्यक्ति हुँ जो हरेक उमेरको व्यक्तिहरूलाई एक समान दृष्टिकोणबाट हेर्ने हर सम्भव प्रयास गर्दछ। म त्यो व्यक्ति हुँ जो हरेक समय व्यक्तिहरूको विषयमा आफूलाई परिष्कृत गर्दै सबैको जय होस् भन्ने व्यक्तिहरूमध्ये एक म हुँ। तर अफसोच, म बिना परिचयको मान्छे थिएँ हिजोसम्म। मेरो जन्म भुटानको दागना जिल्लामा भएको थियो। विक्रमसम्म 2043 साल वैशाख महिनाको 25 गते बिहिबार करिब बिहानको समय 9:30। सामान्यतया बाल्यकाल जसरी अरूले बिताएका हुन्छन् त्यसरी नै मेरो पनि बितेको थियो। तर विडम्बना, 6 वर्षको उमेरमा भुटानबाट सन् 1992 सालमा केही राजनीतिक किचौलोको कारण त्यहाँबाट नेपालको पूर्वी भागमा आएर शरण लिनु परेको थियो। आफ्नो उमेरको सापेक्षतामा रहेर भन्नुपर्दा मैले जीवनमा होस सम्हालिसकेको थिइनँ। तर एक वर्षपछिबाट विभिन्न दात्री सङ्घ संस्थाहरूले हामीलाई रेखदेख गर्न थालेपछि हामी अर्थात् मैले पनि औपचारिक शिक्षा लिने अवसर पाएँ। हाम्रो जीविकोपार्जनको लागि भनेर हामीलाई खाद्यान्न सामग्रीहरूको पनि क्रमशः व्यवस्थापन हुन थाल्यो। त्यति बेलासम्म पनि म को हुँ र मेरो परिचय के हो भन्ने विषयमा म अन्यल थिएँ। कक्षा 10 सम्मको प्रारम्भिक शिक्षा हासिल गरिसकेपछि पनि म आफूलाई सधैँ एउटै प्रश्न सोधिरहन्थेँ कि म को हुँ, अर्थात् मेरो परिचय के हो भनेर। नेपालको पूर्वी भागमा लामो समयसम्म कष्टकर शरणार्थी जीवन बिताउन बाध्य भएका थियौँ। त्यति लामो समयसम्मको बसाइको दौरानमा हाम्रा बुद्धिजीवी वर्गका मातापिता, दाजु र दिदीहरूले कैयन चुनौतीका बावजुद पनि कडा मेहनत र सङ्घर्ष गर्नुभएको थियो र बेला बखत शान्तिपूर्ण तरिकाबाट आन्दोलन पनि गर्नुहुन्थ्यो। केवल परिचयको खातिर हामीलाई पनि नेपाली नागरिक सरह नै नेपाली नागरिकता प्रदान गरियोस् भन्दै सशक्त आवाज उठाउनुहुन्थ्यो। तर ती उठाइएका आवाज कहिल्यै पनि सुनवाई भएन वा नेपाल सरकारको कानसम्म नपुगेको हो अथवा सुनेर पनि अनसुना गरिएको थियो। लामो समयसम्म म लगायत अन्य थुप्रै लाखौँको सङ्ख्यामा नेपाली भाषी भुटानी मातापिता, दाजुभाइ तथा दिदीबहिनीहरू हामी सबै बिना परिचयका मान्छे थियौँ। तर भनिन्छ नि, सबै दुखीको दिन सुखको दिन आउँछ भने जस्तै सन् 2007 सालबाट IOM international organisation for माइग्रेसनले तेस्रो देश पुनर्वास प्रक्रियाको थालनी गर्नुभएको थियो। सोही क्रममा हामी आज विभिन्न 8वटा सम्पन्नशाली मुलुकहरूमा छौँ। तर आजसम्म पनि थोरै सङ्ख्यामा भए पनि केही नेपाली भाषी भुटानी मातापिता, दाजुभाइ तथा दिदीबहिनीहरू नेपालको पूर्वी भागमा जीर्ण अवस्थामा जीवन गुजारा गरिरहेका छन्। म अस्ट्रेलिया आएको पनि 5 वर्ष पुरा भइसकेछ। निरन्तर 5 वर्षसम्मको बसाइपछि अस्ट्रेलियन सरकारले नागरिकता प्रदान गर्ने प्रावधान रहेछ। सोही अनुरूप ताजमेनियन सरकारको मातहतबाट मैले परिचय पाएँ, त्यो हो नागरिकता। अब म गर्वका साथ भन्न सक्छु कि I'm an Australian, म अस्ट्रेलियन नागरिक हुँ। र अन्तिममा जाँदा जाँदै समग्रमा अस्ट्रेलियन सरकार र राज्य सरकारलाई हृदयदेखि नै नतमस्तक हुँदै धन्यवाद दिन चाहन्छु र विशेष गरी अस्ट्रेलियन एबोरिजिनिस्ट र टोरेस स्ट्रेट आइल्यान्डरलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको यो पावन भूमिमा म एउटा अस्ट्रेलियन नागरिक भएर बस्ने जुन अवसर प्रदान गर्नुभयो, विशेष धन्यवाद।